छोरी
नछुनु नछुनु,
किन के भएर
छोरी पर सरेको छ, छाउपडी जान लागेको। बुवा म जान्न नि।
जान्न भने कहाँ हुन्छ? हाम्रो पुर्खादेखि चलाइआएको चलन, हाम्रा पितृले के भन्नु? लैजाऊ लैजाऊ, यिनलाई छाउपडी गोठ लिएर जाऊ, म यो सामान एक हप्ता पछि दिन्छु यिनको।
के गरौँ छोरी त्यो नर्क भोगी आँखी हुँ म पनि, जाऊ भन्नै पर्छ त्यहाँको पीडा थाहा छ र पनि, मान्नु नै पर्छ चलेको चलन चुपचाप लाएर, समाजको नियम फेरिन्न छोरी हामीले चाहेर, यस्तै रहेछ जुनी हामी छोरी मान्छेको बिन्ती जन्न नभन छोरी छाउपडी गोठैमा।
ए नछौ नछौ नछौ, ए यिनलाई लैजाऊ, छाउपडी गोठमा लैजाऊ छोरीले, जाऊ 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 जाऊ।
कसैले सुन नहुने अरे जिउमा बिस्तारै झैँ लुकेर बस्नु पर्ने रे आझै अपराधै गरे झैँ। स्कुल जाँदा डराउँछु बस्न म बेन्ची माथि नि, बसेको ठाउँमा भइदिन्छ रातै तर्किन्छन् साथी नि। फेरि पालो आयो मेरो महिनावारीको, मलाई जान भन आयामा छाउपडी।
खै त आमा बहिनी भइदेख्दिनँ त।
बहिनी छुन नआउने भएर तेरी आमा छाउपडी गोठमा लिएर गएछन्।
अहिलेको जमानामा कस्तो कुरीतिको कुरा गर्नुभएको तपाईँ? मान्छे चन्द्रमा पुगिसके, यस्तो कुरा बस्ने तपाईँ?
अहिलेको जमाना भने हुन्छ, आफ्नो गरेको परम्परा गर्नु पर्दैन।
परम्परा भयो भन्दैमा त्यस्तो गर्नु हुँदैन कि बुवा।
कहाँ पुग्यो संसार, आइपुग्यो मान्छे चन्द्रमा टेकेर। हामी त अझै छौँ ढुङ्गे युगमै, सिक्दैनौ देखेर। यो पुरुषवादी समाजमै छायो कुरीति सीमित। लड्नु नै पर्छ ए बहिनी अब न्यायको निमित्त। यो कुसंस्कार